आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँलाई दिन दिन दोहोऱ्याउनु भएको छ। आजको दिन तपाईँको शान्तिमा बितोस्। तपाईँलाई थाहा छ कि छैन, हामीले गएको 2-3 दिनदेखि चाहिँ दर्शनलाई भेटाउनुपर्छ र हामीले परमेश्वरले हाम्रो हृदयभित्र हाल्नुभएको दर्शनसँग खडा भएर आत्मिक संसारको हिँडाइलाई सुरु गर्नुपर्छ भन्ने विषयमा नै अडिएर कुराकानी गर्दैछौँ। तपाईँहरू धेरैजनाले हेर्नुभयो, सुन्नुभयो अनि कति कतिले मलाई भन्नुहुन्छ मलाई आशिष भयो, फोनबाट पनि भन्नुहुन्छ अनि तल कमेन्ट्समा पनि तपाईँले लेख्नुभएको छ। मलाई खुसी लागेको छ परमेश्वरले यी वचनहरूबाट हाम्रो जीवनको लागि आशिषलाई खोल्नु हुँदैछ। उहाँको महिमातिर लम्कने एउटा उम्मिदलाई, आशालाई हामीभित्र जीवित गराउनु हुँदैछ। हामी यसरी नै अघि बढिरहौँ। तपाईँलाई आशिष हुँदै गर्दाखेरि छिमेकीलाई पनि र इष्टमित्रलाई, आफन्तहरूलाई आशिषित बनाएर लाने विचार गरिराख्नुहोला। तपाईँले सेयर गर्नुभएको निम्ति धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आज हामी दर्शन मण्डलीभित्र विश्वासको परिवारको निम्ति परमेश्वरले ल्याउनुहुन्छ। तर कोही बेला के हुन्छ भने लामो वर्षहरूसम्म मण्डलीमा आएर सेवा गरेपछि हामी दर्शनमा खडा भएर प्रभुको राज्यको निम्ति निपुण एउटा कारिगर जस्तै अनि दौडमा भाग लिएर दौडलाई सिद्ध्याउनको निम्ति दौडँदै गरेका, दौडिराखेका मानिस जस्तै सक्रिय हुनुपर्नेमा चाहिँ हामी कयौँ कुराहरूभित्र हामी निष्क्रिय हुँदै जान्छौँ। तर त्यसो हुनु हुँदैन भन्ने मेरो विचार हो। अनि हामीलाई परमेश्वरको वचनले कस्तो हुनुपर्छ भनेर देखाएको एउटा चित्रभित्र हामी प्रवेश गर्दैछौँ। मैले हितोपदेश, माफ गर्नुहोला, हितोपदेशको किताब 29:18बाट यहाँहरूसँग चर्चा गर्दै थिएँ, किनकि जहाँ दर्शन छैन त्यहाँ मानिस मर्दछन्। Where there is no vision people perish भनेको थिएँ नि मैले। हिजो म फोनमा कुरा गर्दै थिएँ दिल्लीमा पास्टर ज्यानेट खालिङसँग, अनि मैले उहाँलाई सोधेँ, तपाईँको परिवारलाई त म चिन्छु नि पास्टर दिदी, किनकि तपाईँको घरमा म गएँ बसेँ अनि मेरो सानो उमेरमा म त्यो घरमा जाने गर्थेँ। अनि तपाईँहरूले गर्नुभएको सेवकाई, उहाँको बुवा चाहिँ मण्डलीको एल्डर भएको कारण उहाँ एउटा पुजारीको घरानाबाट आउनुभएको थियो। त्यसकारण मैले उहाँसँग जोडेर फोनमा कुराकानी गर्दै गर्दाखेरि मैले उहाँलाई सोध्दै थिएँ, तपाईँको सुरुको समयहरूमा तपाईँले ख्रीष्टको विश्वासमा हिँड्ने विचार गर्दाखेरि आएको त्यो दिनहरूको चुनौतीहरू, किनकि आज धेरैले पास्टर ज्यानेट खालिङ भनेर चिन्नुहुन्छ अनि वचनको सेवामा तपाईँ ओतिर परतिर पूर्वदेखि पश्चिमसम्म दौडिँदै हुनुहुन्छ, मण्डलीलाई दोहोऱ्याउँदै हुनुहुन्छ। तपाईँको प्रारम्भिक समयहरू कसरी सुरु भएको थियो? तपाईँको ती दिनहरूलाई तपाईँ कल्पना गर्दा के भन्नुहुन्छ? दिदी गाडीमा हुनुहुन्थ्यो अनि पास्टर, उहाँको श्रीमान पास्टर बुवाले गाडी कुदाइराख्नु भएको थिएछ, तर कुद्दै गरेको गाडीभित्रबाट पनि उहाँले आफ्नो सुरु गर्नुभएको समयलाई मसँग यसरी बाँडचुँड गर्न लाग्नुभयो। उहाँले भन्नुहुँदै थियो, म कलेज पढ्दाखेरि मलाई अहिले जस्तो लाग्छ पास्टर भाइ, किताब किन्ने पैसा चाहिँ हामीले सेवकाईमा हालेर किताबहरू चाहिँ हामीले अरू साथीहरूकोबाट पुरानो किताबहरू भेला गरेर हामी पढ्ने गर्थ्यौँ भन्नुभयो। यति साह्रो मेरो हृदयलाई छोयो कि पुजारीको घरानामा जन्मिएको कारणले गर्दाखेरि यहाँलाई एउटा कुरोको ज्ञान थियो, मैले परम प्रभुको सेवकाई गरिरहनुपर्छ, त्यो ज्ञान चाहिँ यहाँसँग थियो। त्यो दिनहरूमा उहाँले भन्नुहुँदै थियो, हामीले कलेजमा जाँदाखेरि 1996 सालमा हामीले सिएसएफ एउटा कलेजको विद्यार्थीहरूको लागि सुरु गर्यौँ, क्रिस्चियन स्टुडेन्ट फेलोसिप भनेर। यो 1996 सालमा सुरु गर्यो। त्यो समयमा किताब किन्ने पैसै त थिएन हामीसँग, तर हामीले किताब किन्ने पैसा चाहिँ सेवकाईतिर हालिहाल्थ्यौँ। उहाँले भन्नुभएको नि, सबै घरबाट अलिअलि ल्याएको पैसा त हामी सेवकाईमा हालिहाल्थ्यौँ अनि किताब त हामीसँग किन्ने पैसै हुँदैन थियो। अनि हामीले त्यो किताब चाहिँ साथीहरूबाट भेला गरेर पढ्थ्यौँ। तर पनि त्यस्तो दुर्लभ अवस्थामा हाम्रो जीवन यति साह्रो चुनौतीमा भएर गएको बेलामा पनि हामीले प्रभुको सेवा गरिरहेँ। उहाँले आफ्नो साथीहरूको पनि सम्झना गर्नुभयो। उहाँले मेरो साथी सुमन हुनुहुन्थ्यो, मेरो साथी दिदी ग्रेसी हुनुहुन्थ्यो, अहिले उहाँ पास्टर फ्रान्सिससँग विवाह भएर पास्टर सेवकाईमा आउनुभयो। अनि उहाँले आफ्नो साथीहरूको सम्झना गर्नु, त्यो दिनहरूमा मेरो दिदी पनि हुनुहुन्थ्यो, बबी दिदी हुनुहुन्थ्यो जो अहिले बेङ्गलोरमा सेवकाईमै हुनुहुन्छ।
त्यो दिनहरूमा हामीले सिएसएफलाई 1996 सालमा क्रिस्चियन स्टुडेन्ट फेलोसिपलाई सुरु गर्दाखेरि हाम्रो दिन अति नमिठो अनि हामीलाई त्यो दिनहरूमा सेवा गर्नु गाह्रो भएको अवस्थाहरू त थियो। तर हाम्रो प्राणमा परमेश्वरले एउटै कुरा भरिदिनु भएको थियो, हामीलाई परमेश्वरले सेवा गर भनेर अराउनु भएको बुलाहट, हामीले त्यसलाई परमेश्वरले हाम्रो हृदयभित्र गाड्नु भएको, रोप्नु भएको दर्शन ठान्यौँ अनि हामीले बन्द गरेनौँ। बरु हामीले किताबहरू किन्न बन्द गऱ्यौँ, तर सेवकाईलाई त्यो दिनहरूमा हामीले स्थिर राख्यौँ, निरन्तर राख्यौँ। परमेश्वरले त्यो सेवकाईबाट धेरै धेरै आत्मिक छोराछोरीहरू जन्माउनु भयो। आज विभिन्न दिशामा छरिएर त्यो दिनहरूमा बाँचेका छोराछोरीहरू प्रभुका राज्यमा विभिन्न दिशाहरूमा छरिएर सेवाको काममा लागेका छन्। हामी त्यो दिनलाई कल्पना गरेर रमाहट गर्छौँ। उहाँले फोनमा मलाई भन्नुहुँदै थियो। मैले भने, म तपाईँले त्यो दिनहरूमा प्रभुले बोलाउनु भएको बुलाहटलाई र तपाईँको हृदयभित्र गाड्नु भएको उहाँको दर्शनलाई जीवित राख्नु भएको निम्ति प्रशंसा गर्छु। मैले फेरि मेरो फोनलाई अलिकति उहाँलाई अर्को दिशातिर लान खोजेँ। मैले भने, त्यसपछि धेरै वर्षहरू तपाईँले सेवा गर्नुभयो, निरन्तर परमेश्वरले तपाईँभित्र रोप्नुभएको दर्शनलाई जीवित राख्नुभयो, धेरैलाई सेवा पुर्याउनु भयो। त्यसपछि तपाईँ वैवाहिक जीवनभित्र पसिजानुभयो। तपाईँ पहाडमा जन्मिएर हुर्किएर पहाडमै सेवा गर्दै गर्नुभएको मान्छे एकैचोटि ठुलो सहर भारतको दिल्लीमा पुग्नुभयो। त्यसपछि तपाईँको जीवनको फेरि अर्को आरम्भ कसरी भयो? उहाँले भन्नुभयो, दिल्लीमा त पास्टर भाइ सोचेको जस्तो कुराहरू नहुँदो रहेछ। यहाँ त मान्छेहरूको भिडमा मान्छेलाई नै खोज्दा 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 हुँदो रहेछ, मान्छेहरू हराइहाल्दो रहेछ, आज भेटेको मान्छेलाई भोलि नभेटिँदो रहेछ, यति व्यस्त रहेछ यो सहर। अनि मैले मेरो पहाडको अनुभवहरू सबै यहाँ ल्याएर प्रयोग गर्नु सकिनँ, मेरो अनुभवहरू खेरो गयो। अनि मैले भने उहाँलाई, के रहेछ दिदी त्यहाँ? भाइ, सबैभन्दा ठुलो चुनौती त नि यहाँ त मान्छेकोमा समय नै छैन रहेछ। अब समय नै नभएको मान्छेलाई मैले कसरी प्रभुको राज्यमा दोहोऱ्याउने? कति गाह्रो भयो मेरो जीवन। तर पनि नि प्रभुले मेरो जीवनमा रोप्नु भएको दर्शनलाई मैले मर्न चाहिँ दिएन। म हिँडिरहेँ अनि समयभन्दा अगाडि दौडन्दै गरेको ठुलो भिड, त्यो जमातलाई समाउन भने मैले खोजिरहेँ। आजसम्म त्यो भिडलाई समाउने प्रयासमा म दौडिराखेको छु, म दौडिराखेको छु। ख्रिस्टले मेरो हृदयमा रोप्नु भएको दर्शनलाई मैले आजसम्म जीवित राखेको छु। मैले उहाँलाई भन्दा, तपाईँ कसरी यात्रा गर्नुहुन्छ? अधिकतर म बसमा यात्रा गर्थेँ भाइ। अनि उहाँले त्यो दिनहरूमा दिल्लीमा छरपष्टै भएका हाम्रा नेपाली जाति र नेपाली भाषीहरूलाई भेट्टाउनको निम्ति उहाँले बसको सस्तो यात्रा गर्नुभयो। ती जम्मै कुराहरू सुन्दै गर्दा मेरो मनलाई कता कता दुखेको जस्तो पनि लाग्यो। बसको सस्तो यात्रा गरेर पनि परमेश्वरले रोप्नुभएको दर्शनलाई चाहिँ महँगो बनाइराख्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कस्तो कस्तो ठाउँमा हुनुहुन्छ? यहाँ भन्दाखेरि पनि तपाईँ कठिन ठाउँमा हुनुहुन्छ। कति परिवार, मिसनरी, पास्टर्स, लिडर्सहरू, कति कति हामी सजिलो ठाउँमा पनि छौँ। चाहे हामी सजिलो ठाउँमा बसेका हौँ, चाहे हामी अप्ठ्यारो ठाउँमा बसेका हौँ, तर पनि परमेश्वरले हाम्रो हृदयमा रोप्नु भएको दर्शनलाई चाहिँ हामीले निरन्तर अगाडि लिएर गयौँ भने परमेश्वरले हामीलाई कटनीतिरै लिएर जानुहुनेछ। उहाँले भन्नुहुँदै थियो, भाइ यो सहर यति ठुलो छ अनि आज हामीले ख्रीष्टको धार्मिकताको कुरा, मुक्ति र जीवनको कुरा हामी बाँड्छौँ मान्छेलाई, अनि हामी भोलि भेट्ने बाचा गर्छौँ, तर त्यो भोलि आज कैयौँ वर्षसम्म पनि फर्केर आएको छैन। ती मानिसहरूलाई हामीले कहिले भेट्दैनौँ, कहाँ हराउँछन् कहाँ हराउँछन्। मान्छे यहाँ समयभन्दा अगाडि दौडिएका जस्तै गर्छन्। दाजुभाइ दिदीबहिनीहरू, जेनेट खालिङ पास्टरको विषयमा हामीले कुरा गर्दैछौँ। यहाँ दुईवटा नानीहरू, उहाँको श्रीमान पास्टर स्टेफन राई र यहाँ आफै दिल्लीमा बसेर लामो वर्षदेखि त्यही दर्शनको भागदौडमा, त्यही दर्शनको खातिर उहाँले त्यो ठुलो सहरमा हराएका मानिसहरूलाई खोज्नुहुँदैछ। हामी सबैको दायित्व के हो भन्नुहोस् त? परमेश्वरले हाम्रो हृदयमा रोप्नु भएको दर्शनलाई नि हामीले अगाडि ल्याइ पुर्याउन सक्नु पर्यो। तपाईँ गनगन गर्ने मान्छेहरू त प्रशस्त पाउँछ है दाजुभाइ दिदीबहिनीहरू। मलाई भएन नि, मेरो पास्टरले मलाई खोइ गरेन नि भन्ने मान्छेहरू त नि प्रशस्त भेटिन्छ। तर पास्टरले गर्नुभएको होस् या नहोस्, मैले विश्वास गरेको ख्रिस्टले म भित्र हाल्नुभएको दर्शनको खातिर म खडा हुन्छु र अगाडि बढ्छु भन्न सक्नुभयो भने नि त्यो दर्शनले तपाईँलाई धेरै पर लिएर जानेछ।
तपाईँ निकै पर पुग्नुहुनेछ। आज पास्टर जेनेट खालिङको नौलो अनुभव के छ भन्नुहोस् त? धेरै वर्ष, धेरै धेरै वर्षहरू उहाँले अविरल त्यो दर्शनको खातिर दौडिनु भएपछि आज उहाँले भन्नुहुन्छ, ख्रिस्टमा मैले धेरैजनालाई, ख्रिस्टमा मैले थुप्रै छोराछोरीलाई उहाँको राज्यमा तयारी गर्न सकेँ। ख्रिस्टको राज्यमा मैले थुप्रै छोराछोरीहरू तयारी गर्न सकेँ। सायद अब यो सेवाहरूमा म सक्रिय बन्न सकिनँ भने पनि सक्रिय भएर काम गर्ने छोराछोरीहरू जन्मिसकेका छन्। तपाईँ र मेरो जीवनबाट परमेश्वरले छोराछोरीहरू जन्माउनुहुनेछ, आत्मिक सन्तानहरू ल्याउनुहुनेछ। तर दर्शनलाई बोकेर नरोकी अगाडि बढ्न सकिरहनु भयो भने परमेश्वरले तपाईँले कल्पना गर्नुभएको ठाउँभन्दा धेरै पर लानुहुनेछ। जेनेट खालिङ पास्टरलाई परमेश्वरले त्यो दर्शनमा हिँड्नुभएको लागि आशिष दिनुभएको होस्। हामी सबैलाई दर्शन बोकेर निरन्तर सबै प्रकारको चुनौतीहरूमा पनि विजयी भएर अघि जानको निम्ति कृपा गर्नुभएको होस्। आमेन।